पहिला पहिला राउन्ड एन्ड राउन्ड किक हान्ने, अहिले त पाउन्ड किक हान्छु मैले त। अब खेलाडीको बारेमा कुरा गर्न आएँ होइन। अब पहिला पहिला तितो सत्य कसले हेर्नु त हात ठडाम त। धन्यवाद। अब नहेर्ने खुट्टो ठडाम। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला खरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। हाम्रो घरतिर गीत गाउँदा टाली ठोक्छ, यहाँ टोना परेर हेरे हेरे गर्ने। अब 32 पुतली भन्ने ठाउँ छ, त्यहाँ एकजना दाइले बिहा गर्नुभयो, एउटा होइन दुईवटा बुढी ल्याउनु भयो। कान्छी बुढी ल्याएपछि टेन्सन भयो त दाइले भन्नुभयो, ए बाबु छन्दे एउटा गीत भन्दै मलाई टेन्सन भनेर भन्नुभयो, मैले गीत गाइदिएँ। ए काठमाडौँको 32 पुतली, 32 पुतली, कान्छी ल्याउँदा जेठीले भूतली, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। धन्यवाद छ। आजको यस कार्यक्रममा जति पनि आदरणीय हाम्रा वरिष्ठ कनिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई एकदम एकमुष्ट नमस्कार। म धेरै कुरा बोल्न चाहन्न, तपाईँलाई हँसाउन आएको, हँसाउने धेरै बोल्यो भने राम्रो हुँदैन। एकचोटि तपाईँ खेलाडीहरूको लागि एकचोटि जोरदार ताली जाओस्। हो, खेलाडी भनेको जसले सिकेर आएको हुन्छ त्यो अनुशासित हुन्छ, नसिक्नु जतिखेर हो। म कराते सिकेको खेला हो, सिधा कुरो हो। पहिला पहिला मलाई त्यस्तो हुन्थ्यो, पछि म त एक खेर घुमाएर मलाई यहाँ एउटा दियो होइन, थला परेको मैले खेल खेल्नु छोडिदिएँ। त्यसै आएर हँसाउने भएपछि अलिअलि सिक्यो भने सानोतिर पिउडिदिन्छु है, केही पऱ्यो मलाई भन्यो भन्छ ठुल्ठुलो दादाको अगाडि पनि एक लपेटा लगाइदियो भने सरी यार बेकार हाने त्यसले थाहै थिएन भने। त्यही भएर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा पिँड भने यही खेल हो। राम्रो गर्नुहोस्, एकदम खतरा छ, मैले हेरेँ होइन। अब खेलाडीको बारेमा सुरुमा भन्छु, सुरुमा यस्तो जोस हुन्छ कि सुरुमा यस्तो जोस हुन्छ, मैले भन्न राउन्ड एन्ड बाउन्ड किक हान्छु भनेर हान्छ त, हान्छ हान्छ। वान्स मोर भने फेरि मोर भने फेरि। अब भएको के भने अलिक म अलिक दुई चार देखाउँछु आर्टिस्ट म त यो बटरफ्लाई किक यस्तो के के किक मलाई पनि आउँछ क्या। भन्न खोजेको के हो भने अब सुरुमा यहाँ खेलको कुरा गर्दैछु म है। सुरुमा आयो बाबाले ए राउन्ड किक दियो, दुनियाँ दियो, थाक्दै गयो, अनि बिस्तारै ड्याम यस्तरी हान्छ होइन, हान्न मन लागेर चाहिँ बिस्तारै, अनि थाकेपछि आइज एकछिन थकैला आइज ल ल लोध भएर हान्न मन लागेर चाहिँ थाकेर मर्नु भएको छ। यता ग्वाङ्ग हान्छ, अब मेरो पालो है। अब यो खेलमा यस्तो हुन्छ थाकेपछि। अब मैले पछि एउटा गीत बनाएँ दोहोरी, चलचित्र पर्खी बसे हेर्नु भएको छ होला, छैन भने गीतबाट थाहा हुन्छ, म भन्छु। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। अब जमानाको कुरा गर्छु है। अब पहिला पहिला कस्तो थियो भने पुरा सर्लक्क साडी लाउने, अब हाम्रो बहिनी जस्तो साडी लाएर आइन्, धन्न साडी फुकालिनन् यिनले, डर लाग्थ्यो तर त्यस्तो गर्दिनन् यिनले, यत्रो माहौल छ नि त। अब यिनलाई किन मान्न पर्छ त, हिल जुत्ता हेर्दा यत्रो हिल जुत्तामा नाच्न सक्ने मान्छे यिनले त भोलिपर्सि बोयफ्रेन्ड बनायो, बोयफ्रेन्डलाई मार्दिन जस्तो लाग्यो। एक घुमाएर दिन भने यो खेलाडी खेल खेल कहाँ कहाँ पुग्छ पुग्छ, मारी कस्तो खालको गर्लफ्रेन्ड परिछ भन्छ। जमाना पनि कस्तो आयो देख्दै बोर आयो, जमाना पनि कस्तो आयो देख्दै बोर आयो। लोग्नेको पाइन्ट स्वास्नीले लाउँदा लोग्ने पनि दङ खायो। लिपत पनि अनुहारमा गर्नुसम्म गरिछ, लिपत भनेको मेकअप है, लिपत पनि अनुहारमा गर्नुसम्म गरिछ, तरुनी भनेर जिस्काएको त आफ्नो स्वास्नी परिछ। यो मेकअपको कमाल के, यो हाम्रो भाइको झुकिया छ, यति ताली ठोके, thank you sorry thank you. यो झुकिने मान्छेले ताली ठोक्नु त हो नि होइन, नठोक्ने सर त बस्नुभयो होला भन्नुभएको छ। यो जमानाको कुरा। अब के भयो भने हेर्नुहोस्, गीतको माहौल त आफ्नो ठाउँ छ। अब अलिकति महँगीको कुरा गर्छ, हेर्नुहोस् महँगी कति बढेको छ। 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ। अब महँगी पनि धेरै बढ्यो, 1000 रुपियाँको नोट त चाट्ने बित्तिकै सकिन्छ। अब तपाईँले भन्नु लागि मान्छे यसो हेर्दा हट्टाकट्टा सकियो कसो भनेर, तर ढाँटे होइन बितेर जस्तो आमा सिङ्गल सिङ्गल हो।
गर्लफ्रेन्डले छोडेर गई तर यो मुटु टुक्रेको छैन। गर्लफ्रेन्डले छोडेर गई यो मुटु टुक्रेको छैन, टुक्रिनलाई यो मुटु चाइना बनेको होइन। त्यही भएर हामी नेपाली दोहोरो छौँ, त्यही भएर कोरोना भाइरसले भेटेको छैन, एकचोटि फेरि ताली। यति मात्रै भएन भने मास्क लाउँदा आइजा आइजा भनेर। अब यहाँ खेलेको ठाउँमा चाइना र त चाइनाबाट कहिले आएको भने सबै भाग्थे, जो त्यसले मात्रै जित्थ्यो। हामी दह्रो छौँ, हामी वीर गोर्खालीका सन्तान हौ। We are Nepali, we have to be proud for us. होइन भने त म कुरै गर्दिनँ हो नि। अब कुरा आयो, मैले अहिले भनिसकेँ एक्लो। अब गर्लफ्रेन्डले छोडेर गई धोका दिए आफ्नो ठाउँ छ होइन, तर के भयो भने यसो घरमा गएर हिसाब गरेको हाम्रो देश नेपालको जनसङ्ख्या त्यति बेला 2,64,94,504 रहेछ। हेर्नुहोस् है, छोड्ने पनि कारण छ फेरि, के भनेर छोडी थाहा छ? फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, सधैँ एउटै बोयफ्रेन्डसँग डुल्न सकिँदैन अरे। घरमा गएर हिसाब गरेको 2,64,94,504 नेपालको जो हाम्रो जनसङ्ख्या त्यति बेला, अहिले 3 करोड नाग्यो। त्यति बेला 20 वर्ष बिहा गर्न पनि चलन थिएन, 5 वर्ष जेल पनि थिएन। विद्या जस्तो एउटा केटा भए 3जना केटी पर्दो रहेछ। अनि मैले पनि टेन्सन भएपछि त्यो केटीलाई मैले सान दिएँ नि त, 3जना केटी पाइन्छ पछि टेन्सन भएन। त्यसलाई मैले मुक्तक लेखेँ, छोडेको केटीलाई हेर्नुहोस् यस्तो मुक्तक लेखेँ, ध्यान दिएर सुन्नुहोस्, रमाइलो छ। तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेरि ठाउँ कहीँ नमिलोस्। भनिदिएको केटीलाई टेन्सन पर्छ। अब के भयो, अब ठिकै छ आफ्नो ठाउँ। त्यसपछि एउटा केटीसित मेरो आफ्नो भेट भइहाल्छ, केटा मान्छे होइन। अनि के भने हाम्रो आमाले के भन्नुभयो भने, हेर बाबु तँ यत्रो ह्यान्डसम छस्, तैँले जति पनि केटी पाउँछस् टेन्सन त अलि बिहा गर, मैले राम्रो केटी खोजेको छु, केटी रूपवती छे, गुणवती छे। अनि मैले आमालाई भने, आमा मैले पनि केटी पाइसकेँ, केटी अहिले गर्भवती छे भनिदिएको। अब आमाको माया कुचो हो, बाउको माया लातो। हामी नेपालीलाई पिज्जा खाए पनि भात खा, बर्गर खाए पनि भात भने भात हो। अब अलिकति सानो कुरा गर्छु होइन। अब एकचोटि के भयो भने तपाईँको जतिसुकै जे भए पनि हाम्रो यो संस्कार कसरी बिग्रिएको छ भने खालि जातको कुरा आउने, भातको कुरा आउने, विदेशीहरू सयौँ वर्ष माथि गइसक्यो, हामी नेपाली यहीँकै। एकचोटि के भयो भने केटा र केटी लभ पऱ्यो, भेटघाट कस्तो ठाउँमा भयो भने तल नदी बगिरहेको छ, नदीमाथि ढुङ्गा, ढुङ्गामाथि केटा र केटी। अनि केटीले के भन्यो भने, हेर प्रिय म तिम्रो दिलभित्र छिरिए, खान्छु म तिम्रो क्रिए। हामी घरमा गयौँ भने हाम्रो केही पनि कुरै मिल्दैन, बा आमाले मार्छन्, हामी छुटिनुपर्छ। छुटिने भन्दा त बरु सँगै मरौँ, यो नदीमा हाम फालेर मरौँ भनी। ए बाबा केटीले मर्ने कुरो गरेपछि केटोले यस्तो गीत गाएछ, फुल झरे पनि काँडा झर्दैन, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे मर गाँठे म त मर्दैन। त्यस्तो लभ के खाना गर्नु? अब रमाइलो छ होइन, राम्रो भएको छ। अब यो समयको पाबन्दीलाई मध्यनजर गर्दै म एउटा कुरा भन्न चाहन्छु, हर चिजमा नसा छ, पिउन जान्नुपर्छ। हर चिजमा नसा छ, पिउन जान्नुपर्छ। जिन्दगी साह्रै रमाइलो छ, जिउन जान्नुपर्छ। धन्यवाद छ। म कलाकार गोपाल ढकाल छन्दै। अब तपाईँहरूले एकदम माया गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि म आज तपाईँहरू रमाइलो गर्नुभयो, हाँस्नुभयो। छोटो मिठो समयको लागि तपाईँहरू सबैलाई धन्यवाद। स्पेसल thanks Ramkrishna हाम्रो श्रेष्ठ सरलाई, किनभने उहाँले इन्भाइट गर्नुभयो। खासमा भोलि आउने प्लान थियो, भोलि अन्तै जानुपर्ने कारण भएर यहाँ आएँ, छोटो मिठो समय पाएँ। तपाईँ सबै एकदम मजाको हुनुहुन्छ, राम्रो गर्नुहोस्, भोलि फाइनल अझै राम्रो हुन्छ। Thank you very much तपाईँ सबैजनालाई। फेरि आउने बाचा गर्दा अहिले म छुट्टिन्छु। अबको कार्यक्रम फोकस भनेको यही हो, त्यो कारणले thank you very much सबैजनालाई। राउन्ड किक पछि हान्ने हो कि?